खेलाडीलाई राज्यको गहना भनिन्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा पदकको अपेक्षा गरिन्छ। उसो त अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको शान र मान राख्न पनि खेलाडीले उत्तिकै योगदान दिएकै हुन्छ। तर पनि खेल क्षेत्र सधैँभरि उपेक्षाको शिकार। दर्शकवृन्द, यो हाम्रा जनप्रतिनिधिले ल्याएको नयाँ योजना हो। सुनसरीको इटहरी उपमहानगरपालिकाले यसरी एउटा पार्कको शिलान्यास गरायो अनि नाम दियो जनता पार्क। सुरुमा यो पार्कको उद्घाटन प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले गर्ने भनियो, तर पछि यसरी 108 वर्षीय वृद्धलाई प्रमुख अतिथि बनाएर उद्घाटन गरियो। हो, यो पार्क उद्घाटन गर्नको लागि मुख्यमन्त्री नै आउने भनिएको थियो, तर साना साना उद्घाटन र शिलान्यासमा समेत दौडने र जस लिन अघि सर्ने माननीयको किन उपस्थिति भएन भन्दा त विचित्र मात्र होइन, महाविचित्रको काम पो गरेका रहेछन् जनप्रतिनिधिले। हो, के के न गरे भनेका जनप्रतिनिधिले त यहाँ खेल मैदान मासेर पार्क पो बनाउन लागेका रहेछन्। अनि विरोध भएपछि मुख्यमन्त्रीज्यू विवादमा किन फस्नु भन्दै पछि हट्नु भएछ। हो, उपमहानगरपालिका हाँक्नेहरूको यो विचित्र कामले क्रिकेट मैदान मासेर पार्क बनाउने रे, त्यो पनि विकल्प भएको भए त ठिकै थियो, बिना विकल्प। त्यसैले खेलप्रेमी भने जनप्रतिनिधिको यो पारा देखेर छक्क परेका छन्।
क्रिकेट मैदान अर्को बनेन भने यसको जिम्मेवारी, यसको जवाबदेहिता सम्पूर्ण नगर कार्यपालिकाले लिनुपर्छ। यदि क्रिकेट यो अहिले हचुवाको तालमा गर्यो, मान्छेलाई ढाकछोप गर्ने कुरा भएन, कमिटमेन्ट सहित लिखितम सहित आउनुपर्छ। यसको छातीमा हात राखेर सम्पूर्ण नगर कार्यपालिकाका सदस्यहरूले अर्को क्रिकेट मैदान बनेन भने जवाबदेहिता हुनुपर्छ।
हामीसित इटहरी क्षेत्रमा एउटा पनि खेल मैदान नभएको अवस्थामा हामीले यो खेल मैदान पाइरहेको अवस्थामा पार्क बनाउने निर्णय अलिकति गलत जस्तो लागेको छ मलाई।
अब नगरपालिकासँग हामीले एउटै मात्रै रिक्वेस्ट गर्छौँ, हामीलाई क्रिकेट खेल्ने जन्य हामीलाई फिल्ड बनाइदियोस्।
अनि जनप्रतिनिधिलाई खेल मैदान मासेर किन पार्क भन्दा हामीले दूरदृष्टि राखेर योजना बनाएको विवादमा नपार्नुहोस् भन्छन्। अनि कतिपय चुनाव खर्च उठाउनको लागि मेलोमेसो मिलाउँदै देखावटी काम गरेको भन्दै आलोचना गर्छन्। हो, जे जे भनिए पनि जसो भनिए पनि हामी खेलाडीहरूलाई राज्यको गहना भन्छौँ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पदक जितेन भनेर असन्तुष्टि पनि जाहेर गर्छौँ, तर खेल क्षेत्र र खेलाडीको लागि सामान्य पूर्वाधार पनि बनाउँदैनौँ, बरु भएका संरचना यसै गरी मनलाग्दी मास्छौँ। के हाम्रा जनप्रतिनिधिले गरेको यस्तो कामले स्याबासी पाउला त? के खेल मैदान मासेर पार्क बनाउनु अति आवश्यक भएकै हो त? यो त अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको शिर उच्च बनाउने खेलाडी र खेल क्षेत्रप्रतिको उपेक्षा भएन र? भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।